साथीहरू, आज फागुनको 3 महाशिवरात्रि रहेको छ र आज छुट्टीको दिन रहेको छ र यसै क्रममा आज आबाट आमाको तेस्रो हप्ता सक्सेसफुल्ली रनिङ गरिरहेको यो मुभीको सोज काउन्ट र एडभान्स बुकिङ अल नेपालको तपाईलाई मैले विथ प्रुफ देखाउनेवाला छु। र यसको साथसाथमै डे नम्बर 3 मा रनिङ गरिरहेको शाहिद कपुर र तृप्ति डिमरीको मुभी ओ रोमियो, त्यसैगरी बेनिसा हमालको बिगुल, त्यसैगरी श्री बुकुरो र शिवाय मुभीको पनि सोज काउन्ट र एडभान्स बुकिङ अल नेपालको तपाईलाई मैले यस भिडियोबाट अपडेट गराउन चाहन्छु। र यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला भन्दै अब तपाईहरूलाई सिधै सो काउन्ट र एडभान्स बुकिङको स्क्रिनमा लैजान्छु। भिडियो कन्टिन्यू गर्नुहोस् है त।
त साथीहरू, तेस्रो हप्ता सक्सेसफुल्ली रनिङ गरिरहेको मुभी आबाट आमा, त्यसैगरी ओ रोमियो, बिगुल र श्री बुकुरो, त्यसैगरी जस्ता यी मुभीहरूको मैले चाहिँ आज तपाईहरूलाई यो ओ रोमियोको डे नम्बर 3 र आबाट आमाको तेस्रो हप्ता सक्सेसफुल्ली रनिङ गरिरहेको यो मुभीको चाहिँ अल नेपालको सोज काउन्ट र एडभान्स बुकिङ विथ प्रुफ देखाउनेवाला छु। र आज छुट्टीको डे पनि छ, आज छुट्टीको टाइम छ, आज शिवरात्रिको टाइम छ। सो मैले सर्वप्रथम तपाईँहरूलाई देखाउन चाहन्छु यहाँनिर श्री बुकुरोको, त्यसपछि अन्य मुभीहरू क्रमशः देखाउनेवाला छु। श्री बुकुरो सिने रोयल नेपालगञ्जमा हेर्न चाहन्छु के कस्तो छ यसको। त्यसै गरी क्युएफएक्स बुटोलमा हेर्दैछु। अब सोज त यहाँको अलिक कमै नै छ, हिजोको पनि त्यस्तै थियो। सिडिसी सुन्धारामा हेर्दैछु के कस्तो छ। रञ्जना सिनेफ्लेक्समा के कस्तो भइरहेको छ त्यसो पनि हेर्न चाहन्छु। त्यसै गरी कीर्तिपुर सिनेफ्लेक्समा हेर्दैछु के कस्तो भइरहेको छ कीर्तिपुर सिनेफ्लेक्स। त्यसै गरी इलाइट सिनेमा इटरीको इलाइट कीर्तिपुर सिनेफ्लेक्स पनि खाली छ। इलाइट सिनेमा इटरीको हेर्दैछु के कस्तो छ। 9 बजी बिहानको इलाइट सिनेमा इटरीको खाली नै छ। त्यसरी बिग मुभिजको के कस्तो भइरहेको छ, बिग मुभिज पनि खाली, यहाँनिर अलिकति रिजर्भेसन राम्रो देखाएको छ। वान सिनेमाको हेर्दैछु के कस्तो छ, वान सिनेमा कालीमाटी। त्यसरी क्युएफएक्स सिभिलको हेर्दैछु के छ। यो श्री बुकुरो 4 जनाको मात्रै देखिएको छ। त्यसै गरी आइएनएस सिनेमा पनि खाली छ, यानि श्री बुकुरोको खासै केही देखिएन। त्यसरी अर्को हेर्दैछु मैले शिवायको। छिटो छिटो फास्ट फास्ट हेर्छु होइन, टाइम वेस्ट जस्तो छ यी सबैहरू हेर्दाखेरि। वान सिनेमामा हेर्दैछु, यहाँनिर पनि सोज यसको खासै छैन, हिजोको जतिकै छ। वान सिनेमा न्यू बानेश्वरको हेर्दैछु, 5-7 जना देख्नु भएको छ। बिग मुभीमा त्यस्तै छ। इलाइट सिनेमा इटरीमा हेर्दैछु शिवाय, आज शिवको दिन नै हो, तर अब प्रवीण खतिवडाको फिल्म हो, दर्शकहरूले चाहिँ साथ दिनु भएन। क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछु, 5-7 जना देख्नु छ। काउसुती सिनेम्याक्सको हेर्दैछु। त्यसै गरी आइएनएस सिनेमा या एनबी सेन्टर आइएनएस सिनेमाको हेर्दैछु, केएसआरको खुलिरहेको छैन। त्यसरी सिटी सिनेमा विराटनगरको हेर्दैछु के कस्तो भइरहेको छ विराटनगरमा। त्यसरी सेन्ट्रल मल्टिप्लेक्स, त्यसै गरी वसिस सिनेमाको हेर्दैछु। त्यसै गरी हिम्ज सिनेमा पोखरामा हेर्दैछु के कस्तो भइरहेको छ। क्याफेक्स सिनेमा टाइडमल पोखरा, आइएनएस सिनेमा लोटसको हेर्दैछु, यानि यसको पनि खासै केही देखेको छैन। अब म बिगुलको हेर्छु, त्यसपछि अन्य मुभीहरू आबाट आमा, ओ रोमियो पनि हेर्छु। बिगुलको पनि साथीहरू उही छ, हिजोकै हाराहारी सोज अलिक केही कमी भएको छ। ओसिस वनगङ्गा कपिलवस्तु, बेनिसा हमालको। त्यसै गरी सिटी सिनेमा विराटनगरमा हेर्दैछु के कस्तो छ। त्यसै गरी आइएनएस सिनेमाको हेर्दैछु केएसआर मुभीमा सिमराको। त्यसरी क्युएफएक्स सिटी स्क्वायर मलको यहाँनिर ठिक छ 30%। सिडिसी सुन्धारामा हेर्दैछु। त्यसरी रञ्जना सिनेफ्लेक्सको हेर्दैछु काठमाडौँमा के कस्तो छ, यहाँनिर खाली नै देखाएको छ। त्यसरी इलाइट सिनेमा इटरीको हेर्दैछु 5:30 बजे साँझको खाली नै छ। बिग मुभीमा हेर्दैछु 5 बजे साँझको रिजर्भेसन देखाएको छ। वान सिनेमामा हेर्दैछु न्यू बानेश्वरको के कस्तो भइरहेको छ न्यू बानेश्वरमा। त्यसरी आइएनएस सिनेमा एनबी सेन्टरको हेर्दैछु। त्यसै गरी क्युएफएक्स सिभिलमा हेर्दैछु के कस्तो छ। त्यसरी कीर्तिपुर सिनेप्लेक्स, त्यसरी कमल विनायक भक्तपुरको हेर्दैछु के कस्तो भइरहेको छ। क्युएफएक्स लबिममा हेर्दैछु के कस्तो छ, लबिम 30% देखाएको छ। विराट सिनेको हेर्दैछु, बिगुलको हेर्दैछु यहाँनिर। क्युएफएक्स जलमा नारायणघाटको, त्यसरी शुभकामना बनेपाको हेर्दैछु के कस्तो छ यहाँनिर। क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको, क्युएफएक्स भक्तपुर भाटभटेनीको हेर्दैछु के कस्तो भइरहेको छ भाटभटेनीमा। म्याटन पोखरामा हेर्दैछु के छ यहाँनिर। त्यसै गरी एफकेपमा हेरौँ के छ, एफकेपमा के कस्तो चलिरहेको छ। एफकेपमा पनि यहाँनिर 30% देखाएको छ। बामेल पुल बजार बनेपाको, त्यसै गरी क्युएफएक्स रासिङ मलको हेर्दैछु खाली छ साथीहरू, यानि यो बिगुल पनि खासै के देखिएन। अब म हेर्दैछु ओ रोमियोको, त्यसपछि आबाट आमा हेर्नेवाला छु है त। यो चाहिँ तपाईँलाई थाहै छ, यो चाहिँ 18 वर्षभन्दा तलकाले हेर्न पाउँदैन, यो एज रेस्ट्रिक्सन। त साथीहरू हिजो लगेर गएको थियो 155 सो भने आज यसको 145 मात्रै छ। भिएफएक्स दाङमा के कस्तो छ 7:30 बजे साँझको ओ रोमियो। त्यसरी क्युएफएक्स रासिङ मलको हेर्दैछु के छ बिहान 8 बजेको।
त्यसै गरी 3:15को हेर्दैछु के छ, ओ रोमियो शाहिद कपुर तृप्ति डिमरीको विशाल भरद्वाजको मुभी। त्यसै गरी एफ क्युबमा हेर्दैछु। त्यसै गरी एफ क्युबमा 2 बजेको हेर्दैछु के छ यहाँनिर। म्याड टाउन पोखरामा हेर्दैछु के कस्तो भइरहेको छ। 2:15मा क्युएफएक्स भटभटिनी भक्तपुरको ओ रोमियोको राम्रो छ यहाँनिर। त्यसरी 11:45 छुट्टीको टाइम चाहिँ हामीले बिस्तारै रातो हुँदैछ। 3:30 बजेको हेरौँ, 3:30 बजेको। त्यसरी क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको हेर्दैछु के कस्तो छ यहाँनिर भरतपुरमा। त्यसरी शुभकामना बनेपाको हेर्दैछु के कस्तो छ बनेपामा। क्युएफएक्स जलमा नारायणघाटको हेर्दैछु के कस्तो छ नारायणघाटको। 11:45 नारायणघाट। क्युएफएक्स लबिममा हेर्दैछु के छ। त्यसै गरी क्युएफएक्स लबिमको 11:45मा हेरौँ बिहानको। त्यसै गरी 7:15मा हेर्दैछु के कस्तो छ 7:15मा। कमल विनायक सिनेमाको भक्तपुर, कीर्तिपुर सिनेफ्लिक्स। त्यसरी 4:15 कीर्तिपुर सिनेफ्लिक्स। एनिमल, धुरिन्दर, ओ रोमियो यी सबै एकै टाइपका फिल्म देखिएको छ, एक्सन मसालेदार। हेर्न सक्नुहुन्छ तपाईँले। ओ रोमियो क्याफेक्स सिभिलमा हेर्दैछु मैले। आइएनएस सिनेमा एनबी सेन्टरको हेर्दैछु के कस्तो छ। त्यसै गरी वान सिनेमा काली न्यू बानेश्वरमा हेर्दैछु के कस्तो छ, 30% देखाएको छ। त्यसै गरी यहाँ पनि त्यस्तै छ। बिग मुभीमा हेर्दैछु के कस्तो छ। बिग मुभीको यहाँनिर राम्रो छ, 40% देखाएको थियो। त्यसै गरी 2 बजेको हेर्दैछु के छ बिग मुभीको, यहाँ पनि राम्रो हुँदैछ। इलाइट सिनेमा इटरीमा हेर्दैछु के कस्तो छ। त्यसै गरी रञ्जना सिनेप्लेक्सको हेर्दैछु के कस्तो छ रञ्जनामा। रञ्जनाको 2:15मा हेरौँ के छ। राति हेरौँ 8:30 बजे के छ। त्यसै गरी सिडिसी सुन्धारामा हेर्दैछु के कस्तो छ। त्यसै गरी क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछु के कस्तो छ साथीहरू। आइएनए सिनेमा, त्यसै गरी सिटी सिनेमाको हेर्दैछु के छ। 2 बजेको हेर्दैछु के छ। ओसिस वनगङ्गा कपिल वस्तुको के छ। आइएनए सिनेमा लोटस, क्युएफएक्स सिनेमा ट्राइडमल पोखराको, सेन्ट्रल मल्टिप्लेक्स विराटनगर, काउसुती सिनेम्याक्स, क्युएफएक्स बुटोल भाटभटेनी के हुँदैछ बुटोल भाटभटेनीको। त्यसै गरी 6:15मा के हुँदैछ। सिनेरोयल नेपालगञ्जमा के छ। त्यसै गरी 12:15मा के कस्तो हुँदैछ। जिएसएफ सिनेमा, ओम्याक्स सिनेमा, त्यसै गरी एसके सिनेमा पहलामपुरको हेर्दैछु के छ। बिएसआरको हेर्दैछु के कस्तो भइरहेको छ। त्यसै गरी क्युएफएक्स छायामा हेरौँ के छ। अलिकति फास्ट फरवर्डमा लैजाऊँ, तपाईँहरू आत्तिनु होला। आबाट आमाको हेर के कस्तो भएको छ बुझ्नको लागि क्युएफएक्स बागेश्वरी नेपालगञ्ज हेर्दैछु। त्यसै गरी एक म्याङ्गो जनज्योति पर्सा चितवनको हेर्दैछु, यहाँनिर पनि खाली छ। त्यसरी डिम्याक्स दमक, वान सिनेमा कालीमाटीको हेर्दैछु के कस्तो भइरहेको छ। वान सिनेमा कालीमाटी 40% छ। इन्फिनिटी मुभीको हेर्दैछु। त्यसरी एसटिएस धनगढीमा के कस्तो भइरहेको छ। एसटिएस धनगढी, आइएनएस सिनेमा यान विश्वज्योतिको, क्याफेक्स अपेक्स मल दमौलीमा हेर्दैछु। फ्रेन्ड सिनेमा धरानमा, क्याफेक्स वान स्टप बिर्ता मोड, पाथिभरा सिने प्लाजा बिर्ता मोड, खाली नै छ सबै त यार। क्याफेक्स सिनेफ्लेक्स इटरीको, क्याफेक्स स्काइलाइन वीरगन्ज 40% छ। 3:30 बजे वीरगन्जको हेरौँ के छ। क्याफेक्स दरबारको हेर्दैछु। साथीहरू ओरोमियो पनि आज खासै उत्साहजनक देखेको छैन, करिबन 145 सो लगेर गइरहेको छ। अब म हेर्दैछु आबाट आमाको, जसले चाहिँ हिजो लगेर गएको थियो 179 भने आज यसले पाएको छ 180 सो पाएको छ। के कस्तो छ भिएफएक्स सिनेमामा हेर्दैछु। आज छुट्टीको टाइम छ, राम्रै देखिरहेको छ। बिहानको सो 9:10मा, 11 बजेको सो पनि हाउसफुल भइसकेको छ। त्यसरी 12 बजेको हेरौँ, यहाँनिर पनि राम्रै देखिरहेको छ। 1:50को पनि हेरौँ। अब भाङ खाएर आउनुहुन्छ कि के गर्नुहुन्छ दर्शकहरू, त्यो चाहिँ अब भन्न सकिन्न अहिले। अपेक्स मलको हेर, क्युएफएक्स स्काइलाइन, क्युएफएक्स सिनेफ्लेक्स इटरीमा हेर्दैछु 9 बजी बिहानको आबाट आमा पल्साको यहाँनिर करिबन 10 करोड कमाएको भन्ने अहिले मैले यो भिडियो बनाउँदासम्म आइसकेको छ। 1:50को हेरौँ के छ। त्यसै गरी क्युएफएक्स वान स्टप बिर्ता मोडको 11 बजेको हाउसफुल छ यहाँनिर है। 2:15मा हेर्दैछु के छ।
राम्रो छ यहाँनिर पनि। त्यसरी फ्रेन्ड सिनेमा बुटोलमा हेर्दैछु के छ। त्यसै गरी 2 बजेको बुटोलमा के हुँदैछ। क्युएफएक्स अपेक्स मल दमौलीमा हेर्दैछु के छ। आइएनएस सिनेमा हेर्दैछु विश्वज्योति। त्यसरी एसटिएस धनगढी राम्रै छ यहाँनिर पनि। एन्फिनिटी मुभीमा हेर्दैछु के कस्तो छ। वान सिनेमा कालीमाटीमा हेर्दैछु। बीम्याक्स दमकको हेर्दैछु के कस्तो छ, राम्रो छ यहाँनिर, हाउसफुल छ। 1:30 बजेको दमकमा हेरौँ, राम्रो छ यहाँनिर पनि। म्याङ्गो जनज्योति, त्यसै गरी आइएनएस सिनेमा देवचुली, क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा हेर्दैछु के कस्तो छ, राम्रो छ यहाँनिर पनि, एकदमै 40% देखाएको छ। 11:55मा हेरौँ यहाँनिर, 11, 11:30मा हेरौँ के छ। विश्वज्योतिमा राम्रो छ, यहाँ पनि रातो देखाएकै छ। आइएनएस सिनेमा क्यु बक्स मिलनचोक बुटोल राम्रो देखिरहेको छ। 10:15मा हेर्दैछु। क्युएफएक्स छायामा हेर्दैछु के कस्तो छ आबाट आमाको। बिएसआरको हेर्दैछु के कस्तो छ यहाँनिर। बिएसआरको 11 बजेको हेरौँ के छ। त्यसै गरी एसके सिनेमा पहलामपुरको हेरौँ के छ। ओम्याक्स सिनेमाको हेर्दैछु के कस्तो छ ओम्याक्सको। त्यसै गरी जीएसएफ यो चाहिँ हाउसफुल भएको चाहिँ बुद्ध टोलको, यो पनि अर्को 7 बजेको नि हाउसफुल छ। जीएसएफ सिने रोयल नेपालगञ्ज 8:45 बिहानको राम्रै हाउसफुल देखाएको छ। 9:15को पनि एकदमै राम्रो हाउसफुल देखिरहेको छ। 11:45 पनि एकदमै राम्रो हुँदैछ। क्युएफएक्स बुटोलमा हेर्दैछु भाटभटेनीको। त्यसरी काउसुती सिनेम्याक्समा हेर्दैछु के कस्तो छ। आज पनि राम्रै गएको छ, छुट्टीको टाइम छ नि त, त्यही भएर 30% देखाएको त्यहाँनिर। सेन्ट्रल मल्टिप्लेक्स विराटनगर, क्युएफएक्स सिनेमा टाइडमल पोखरामा हेर्दैछु। पोखरामा 12:15को हेर्दैछु के कस्तो छ पोखरामा। त्यसै गरी अर्को हेर्दैछु आइएनएस सिनेमा लोटसको हेर्दैछु के कस्तो छ यहाँनिर। ओसिस वनगङ्गा कपिलवस्तुको हेर्दैछु, राम्रै छ 30%। सिटी सिनेमाको हेर्दैछु। त्यसै गरी आइएनएस सिनेमा क्यासारको हेर्दैछु के कस्तो छ। त्यसै गरी क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछु लेजरको, राम्रै छ 30%। रञ्जना सिनेप्लेक्सको हेर्दैछु के कस्तो छ। रञ्जनाकै अर्को 8:15 साँझको हेर्दैछु के छ। त्यसै गरी इलाइट सिनेमा इटरीमा हेर्दैछु के कस्तो भइरहेको छ, राम्रो छ, हाउसफुल देखाइरहेको छ। त्यसै गरी 2, 2:30 बजेको हेर्दैछु इटरी। बिग मुभीमा हेर्दैछु के छ, राम्रै छ यहाँनिर। 11:30मा हेरौँ बिग मुभीमा, यहाँ पनि राम्रो छ। वान सिनेमा न्यू बानेश्वरको हेरौँ। आइएनएस सिनेमा एमबी सेन्टर, क्युएफएक्स सिभिलको हेर्दैछु के कस्तो छ। सिभिलमा राम्रै देखाएको छ 30% यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। सिभिलकै अर्को सो हेर्दैछु 11:45को। कीर्तिपुर सिनेप्लेक्समा हेर्दैछु 8 बजेको। कमल विनायक भक्तपुरमा के कसो छ यहाँनिर भक्तपुरमा। त्यसरी क्युएफएक्स लबिममा हाउसफुल छ यहाँनिर, 8:30 बजे बिहानको लबिम हाउसफुल छ। क्युएफएक्स जलमा नारायणघाटको 8:30को हेर्दैछु, नारायणघाटमा के कस्तो भइरहेको छ, यहाँ पनि 30% देखाएको छ। शुभकामना बनेपाको। त्यसै गरी क्युएफएक्स वान, क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको, क्युएफएक्स भाटभटेनी भक्तपुर, भक्तपुर राम्रो छ यहाँनिर 50% देखाएको छ। 11:15मा पनि हेर्दैछु भक्तपुर, 3:15को यहाँ पनि राम्रै छ। त्यसरी म्याट टाउन पोखरामा हेर्दैछु के कस्तो छ पोखराको। एफ किपको हेर्दैछु के कस्तो भइरहेको छ, राम्रै हुँदैछ यहाँनिर। 1:45मा आज पनि राम्रै देखिएको छ। विराट सिनेको हेर्दैछु के छ 11 बजेको। त्यसै गरी हिम्ज सिनेमाको हेर्दैछु। त्यसै गरी डिएमको हेर्दैछु के छ, डिएम सिनेमा। फ्रेन्ड सिनेमा धरानको हेर्दैछु, राम्रै देखिएको छ। आज यो आबाट आमाको पनि एकदमै राम्रो सोज र बुकिङ पनि झन्डै 40-45%को देखेको छ, एकदमै राम्रो छ है त। ल शुभकामना छ उहाँहरूलाई, टिमलाई। र करिबन 10 करोडको अहिले कलेक्सन गरेको न्युज आइरहेको छ, एकदमै राम्रो देखिरहेको छ है त। ल आजलाई भने म बिदा माग्छु, हस्त नमस्ते।